खालि त्यो घर चाहिँ कसरी बनेको छ, दुई तिनवटा घरहरू एट्याच भएर बनेका छन् कि 8-10 वटा घर एट्याच भएर बनेका छन् कि अथवा एउटा सिङ्गल मात्रै घर छ भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। अगेन यो चाहिँ फेरि आवश्यकता र मान्छेको सेन्स पनि हो, कहिलेकाहीँ चाहिँ के अरे इच्छा पनि हो। जस्तो मलाई चाहिँ यार्ड मनपर्छ अलिकति होइन, यो घाँस तरकारी बारी अलिकति त्यो मनपर्छ भने अफकोर्स एउटा सिङ्गल फ्यामिली हाउसमा त्यो जग्गा हुन्छ, अलिकति स्पेस हुन्छ, त्यो गर्न पाइन्छ। र कसैलाई चाहिँ त्यो बाहिरको काम गर्न मन पर्दैन अथवा के अरे उहाँहरू सक्नुहुन्न भने चाहिँ होइन, यो टाउन होमहरू होइन, हामी कन्डो पनि भन्छौँ, अपार्टमेन्ट स्टाइलको त्यो कन्डोहरू चाहिँ त्यो बेस्ट अप्सन हो। त्यसो भएर त्यो घर जुन भए पनि हुन्छ भन्छु। अब तर एउटा इभ्यालुएसन चाहिँ के गर्नु पऱ्यो भने उहाँहरूले यो टाउन होम अथवा त्यो कन्डोहरूमा त्यो बस्दै गर्दाखेरि एचओए फीहरू होइन, कन्डो फीहरू एकदमै हाई तिरिरहनु भएको छ भने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो के अरे बेच्न गाह्रो हुन्छ भनेर, त्यो रियालिटी चाहिँ होइन। यदि कन्डो फिजहरू एकदमै हाई छ भने कहिलेकाहीँ त्यो बेच्न गाह्रो होला, होइन भने त झन् हाम्रो टाउन होमहरू चाहिँ इजिली अफोर्ड गर्न सक्छ धेरैजनाले, झन् सबैले इजिली बेच्न सकिन्छ होइन। सिङ्गल हाउस पनि it depends भन्छु कि हाम्रो कुन लेभलको मान्छेलाई के चाहिएको छ, यही अनुसार आवश्यकता अनुसार हो होइन। बेच्न गाह्रो छ भन्ने चाहिँ मलाई लाग्दैन। यहाँ किनबेचको लागि चाहिँ त्यस्तो गाह्रो हुँदैन यो घर अनुसार, खालि आफ्नो आवश्यकता कस्तो घर मनपर्छ। अघि ऱ्यान्चर भन्नुभयो, युजली ऱ्यान्चर भनेको एउटै लेभलमा सबै चिज हुने हो। अलिक बुढाबुढी भइयो, हाम्रो घुँडाको समस्या छ, हिँड्न गाह्रो छ भने चाहिँ उहाँहरूलाई ऱ्यान्चर चाहियो, एउटै लेभलमा सबै चिज होस् भन्ने हिसाबले।
परिवारको सङ्ख्या पनि भयो, भोलि छोराछोरी हुर्केर अर्को ठाउँमा जाने भयो भने ठुलो घर पनि किन चाहियो?
परिवारको सङ्ख्या पनि हजुर हजुर अफकोर्स किन चाहियो हो नै, अलिक सानो घर भए पनि भयो। जस्तो एउटा टाउन होममा पनि अब तिनवटा लेभल हुन्छ कहिलेकाहीँ फेरि होइन, ठुलो सानो भन्ने कुराले चाहिँ यो टाउन होमको अर्थले चाहिँ अलि अलि म्याच हुँदैन भन्छु होइन। एउटा सिङ्गल फ्यामिली होम पनि त्यो तिनवटा लेभल हुनसक्छ होइन, टाउन होम पनि हुनसक्छ। अब तर आफ्नो आवश्यकता, आफूलाई कतिको जाँगर छ, भएर काम गर्ने इन्ट्रेस्ट कस्तो छ, यी कुराहरूमा त्यो डिपेन्ड हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।